नमस्ते, म आज यहाँ बरन्डामा रोपेको फुलहरू बिरुवाहरूको बारेमा भन्न गइरहेको छु। हामीले जसको घरमा बसे पनि आफ्नै घर सम्झेर गऱ्यौँ भने नहुने कुरा हुँदैन। हेर्नुहोस्, यहाँनिर म चाहिँ बरन्डामा हामीले रोपेको यो जिम्बु हो। यो लेकमा पाइन्छ, एकदमै दालहरूमा झापेर खानाले एकदम राम्रो हुन्छ। यो फुल्दैछ, यसको बिरुवा पनि फेरि हामीले छर्न मिल्छ। यो चाहिँ छ्यापी पनि भन्छ। यो एउटा गाउँतिर एकदमै लेकतिर मात्र हुने हो। यो हाम्रो लोकल धनियाँ, एकदमै शुद्ध लोकल धनियाँ, बास्ना मकमक आउने, सानो हुन्छ, सानो फुल्छ। अनि यो पनि जिम्बु हो। यो फुल हेर्नुहोस्, यो फुल चाहिँ नाम चाहिँ थाहा छैन, तर यसको धेरै कलरको हुन्छ, यो धेरै रङको हुन्छ। यो पर्पल कलर पनि हुन्छ, व्हाइट कलर पनि हुन्छ होइन। हामीसँग चाहिँ यो पिङ्क पिङ्क कलरको छ। अब हेर्नुहोस्, यहाँनिर बोरामा पनि हामीले रोपेका छौँ। यो स्ट्रबेरी हो, भर्खर भर्खर पलाउँदैछ। अनि यहाँ छ्यापी छ, अब बिस्तारै हाम्रो बढ्छ। यतापट्टि आएर जिम्बु रोपिदिएछौँ हामीले। यहाँ पुदिना पनि छ हाम्रो भर्खर सारेको। यहाँ साग छ, गोलभेडाको बिरुवा छ। अब यहाँ हामीले पातामा साग, बोराको पातामा साग भर्खर भर्खर सारेको, त्यही भएको कारणले भर्खर पलाउँदैछ। यो खोर्सानीको बिरुवा यहाँ हामीले बोतलमा पनि हामीले जिम्बुहरू रोपेका छौँ। यहाँ हाम्रो गोलभेडा हेर्नुहोस्, हामीले कुनै पनि बोतलहरू पनि फालेको छैन त, फाटेको जगदेखि बोरा हामीले युज गर्न जान्यौँ भने हामीले सबै हुन्छ। अनि स्ट्रबेरी यहाँनिर हाम्रो फेरि फुल्दैछ, हेर्नुहोस्, यहाँ फुल्दैछ, अब फल्न बाँकी छ। यसैमा धनियाँ छ, यसमा नागाजिरा भन्छ यो, हामी जङ्गल धनियाँ पनि भन्ने गर्छौँ। यो स्पेसल एकदमै टेस्टी हुन्छ यो पिसेर खानु, अचार खानलाई। अनि यहाँ पनि छ हाम्रो स्ट्रबेरीको बोट। अनि साग यहाँ पलाउँदैछ, यो सागको बेर्ना हो। यहाँ फेरि धनियाँ खोर्सानी एकै ठाउँ छ। यहाँ पनि धनियाँ र छ्यापी एकै ठाउँमा छ। यो अघिको चाहिँ हाम्रो यता छेउको चाहिँ लोकल धनियाँ भने यो चाहिँ के भन्छ, हाइब्रिड कि विकासी के भन्छ गोलभेडा अलिक यहाँ चाहिँ अलिक बिग्रिएको छ। यहाँ गोलभेडा हाम्रो फल्दैछ, फल्न लागेको छ। यहाँ काँक्रा, यहाँ एकै ठाउँमा धनियाँ छ, गोलभेडा छ। अनि हाम्रो यहाँ बिउ हेर्नुहोस्, लडेको सागको बिउ पलाउँदैछ। अब त्यही हामीले छर्ने। खोर्सानी हाम्रो फुल्दैछ। यो चाहिँ डल्ले खोर्सानी फलिसकेको छ, पोहोरको हो यो, नयाँ होइन, यो सेकेन्ड टर्म हो र पनि यतिको फल्दैछ, खान थालिसकेको हामीले। हेर्नुहोस्, अब यहाँ हाम्रो यो चाहिँ बरेलाको बोट, काँक्रा यहाँ। अब काँक्रा हेर्नुहोस्, काँक्रा हाम्रो फुल्दैछ धमाधम। काँक्राको चिचिला पनि लाग्न थालेछ, सानो सानो भएको कारणले देखिँदैन, भर्खरै छ। पछि ठुलो फलेपछि म हजुर देखाउनेछु हाम्रो काँक्राको बोट। अब त्यहाँ तिते करेलाको बोट छ फेरि हाम्रो, तिते करेला यहाँ छ एकै ठाउँमा। हेर्नुहोस्, जान्यौँ भने हामी टाढो जानु पर्दैन। उहिलेका बुढाबुढीले उखान त्यत्तिकै बनाएको होइन, पढी लेखी के काम, हलो जोती माम भन्थे। साँच्चै अहिले मैले बुझ्दैछु, लकडाउनमा रोपेको चिजहरू यस्तो भइसक्यो। अझ हामीले चाहिँ यहाँनिर एग्रोभेटमा अथवा कृषि फारममा चाहिँ हामीले चाहिँ कुनै पनि बेर्नाहरू पाउने भए अझै हामीले के के लाउने योजना छ यहाँ नभएर। हेर्नुहोस्, यो बरन्डामै रोपेको सबै चिजहरू, बोरादेखि लिएर जग, बाल्टी, बाटा केही पनि हामीले छोडेका छैनौँ। चलायो, अब काम नलाग्ने भएपछि किन फाल्ने भनेर यहाँ फेरि खोर्सानी पनि पलाउँदैछ हाम्रो। अब यसैमा हामीले पछि ठुलो पारेर यसैमा चलाउने योजना गरेका छौँ। धन्यवाद।